प्रचण्डले, केपीले, उहाँहरू ठुलो व्यक्ति, मलाई यति थाहा छ, पक्रिनु भयो आओस्, मलाई पक्रोस्।
सम्माननीय प्रधानमन्त्रीज्यू, अध्यक्ष प्रचण्डज्यू र पार्टी सभापति शेरबहादुर देउवाज्यू, इराकका पूर्व राष्ट्रपति सद्दाम हुसेनको जस्तो हालत होला आज कचकच गरेर छोड्नुहोस्। यो अमेरिका हो। श्री नौ बडा महारानी धिराज राष्ट्रपति विद्या भण्डारीज्यू, हेर्नुहोस् जनता तपाईँको विरुद्धमा छन्। श्री 5 बडा महाराज धिराज श्री केपी शर्मा ओलीज्यू, आँखा देख्नुहुन्न भने चस्मा किनिदिन्छौँ हामी। हेर यो भिडलाई, यो
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
हिमाल बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
हिमाल बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर। यो टेलर हो, गद्दारलाई देशबाट निकालेर छाड्छौँ हामी।
म भन्नुपर्दा एक युवा हो, म नेता होइन, मलाई धेरै कुरा थाहा छैन। मलाई यो देशको बारेमा थाहा छ र यो देशको बारेमा चिन्ता छ। जहाँसम्म लाग्छ यो एमसीसी भन्ने चिज नेपाललाई सिरिया सुडान बनाउने चिज लाग्छ मलाई। त्यसको लागि म भन्छु, हिजो पक्रेले प्रचण्डले, केपीले, उहाँहरू ठुलो व्यक्ति, मलाई यति थाहा छ, पक्रिनु भयो आओस्, मलाई पक्रोस्। म खुद आफ्नो जिउमा पेट्रोल लगाएर आगो लगाउँछु।
प्रहरी साथीहरू, प्लिज प्लिज रिक्वेस्ट, सुरक्षाका साथीहरूलाई आग्रह छ, संयमता बनाउनुहोस् तपाईँ। नै प्लिज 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 साथीहरू, उहाँलाई आग्रह, उहाँलाई हामी नियन्त्रणमा लिइदिनु होला। साथीहरू, प्रहरी साथीहरू हो, सुरक्षितका साथ तपाईँलाई आग्रह छ, मान्छे एग्रेसिभ छ। अब हामी कार्यक्रमको
अन्तिम अन्तिममा छौँ। यसै गरी युवा अभियन्ता जोसिलो जागरिलो हुनुहुन्छ, उहाँले
कृपया कोही केही दुस्साहन बोकेर हाम्रो कार्यक्रमलाई खलल पुर्याउन आउनु भएको छ भने खबरदार, त्यो कदापि हुन दिँदैनौँ। शान्त र संयमित भएर बसिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। यदि साँच्चै देश र आफ्नो माया छ, देश र जनताको माया छ भने संयमित भएर बसिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ।
फेरि एकचोटि नारा लगाऊ, राष्ट्रघाती एमसीसी खारेज गर।
माथि खाली गर, पुरै खाली गर, माथि खाली गर, खाली गर। साथीहरू, सुरक्षाकर्मी साथीहरू माथि पुरै खाली गरिदिनु होला। यो पछाडिको इलाका खाली गरिदिनु होला। सम्पूर्ण साथीहरू तल झरिदिनु होला, सबै खाली गरिदिनु होला। यहाँ साथीहरूले पेट्रोल छर्नुभयो शरीरमा, कोही आएर कराउनु भएको छ, आवेग छ, सुरक्षाका साथीहरूले सहकार्य गर्नुहुन्छ। अब हामी सम्बोधनतिर जानेछौँ।
हामी अन्तिम अन्तिम समयमा छौँ। यसै क्रममा युवा अभियन्ता ज्ञानेन्द्र शाहीज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
शरीरमा पेट्रोल परा हुनाले हो है। ओके, सबै सबै
एकछिन है, यहाँ अब केही तत्त्वहरू आएर पनि यस्ता नीतिगत गर्नु छ भने उहाँहरूलाई खबरदार छ यहीबाट।
हात उठेन कसैको पनि, कृपया राष्ट्रलाई एकपटक आज लाखौं जनसमाज छ। जय नेपाल, जय नेपाल, जय नेपाल, सबैलाई जय नेपाल छ। कृपया आज हामी एमसीसी के हो, यो एमसीसी किन आवश्यक भयो, यो एमसीसी को खारेज कसरी गर्ने भन्ने सम्बन्धमा हामी आज स्पेसल्ली रूपमा आज हामी बताउनेछौँ। पछाडि हल्ला नगर्नु, पछाडि हल्ला नगर्नु कृपया प्लिज। पछाडि no disturb, no disturb, no disturb. Jai Nepal.
सबै युवा साथी र स्वतन्त्र नागरिकहरूलाई आजको यो लाखौंको जनसमाजले के देखाउँछ भने संसदबाट मात्र होइन सडकबाट पनि एमसीसी को खारेज हुन्छ देखाउँछ। यी माइतीघर मण्डलामा आएका लाखौं जनसमुदायहरू, यी लाखौं जनसमुदाय साथीहरू कोही पनि भारतीय होइनन्, सबै नेपाली हुन्। त्यही भएर एमसीसी खारेज हुनुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, अध्यक्ष प्रचण्डज्यू र पार्टी सभापति शेरबहादुर देउवाज्यू, इराकका पूर्व राष्ट्रपति सद्दाम हुसेनको जस्तो हालत होला आज कचकच गरेर छोड्नुहोस्। यो अमेरिका हो। लिबियामा छिर्यो, स्वास्थ्य शिक्षा फ्रीमा थियो लिबियामा, आज नरसंहार छ। न त त्यहाँको आर्मी सुरक्षित छ, न त त्यहाँको प्रहरी सुरक्षित छ, न त त्यहाँका चेली बेटीहरू सुरक्षित छन्। यो बुद्धको भूमि, यो पशुपतिनाथको भूमि हो। हामी त्यस्ता गाई खानेलाई यो देशबाट निकाल्छौँ। बुझ्नुभयो? अमेरिका जहाँ छिर्यो त्यहाँ आगो लगायो, नेपालमा आगो लाउन खोज्दैछ। जसरी भारतमा इस्ट इन्डियन कम्पनीहरू व्यापारको सिलसिला भनेर घुसेर पुरा भारत कब्जा गरेर 200 वर्षसम्म शासन गरे, त्यही एउटा एमसीसी बनाउँदो सिगान पुछेर फाले पैसा जम्मा 61 अर्ब हो। यदि प्रधानमन्त्रीको खर्च मात्र 40-20% कटाउने हो भने एमसीसी भन्दा डबल पैसा आउँछ हामीलाई। अमेरिकालाई छिर्न दिन्नौ हामी दिँदै दिन्नौ। यो एमसीसी का बुदाहरू हिजो धेरै विद्वान वर्गहरूले कुरा गर्नुभयो, धेरै राम्रो छ रे। दलका नेताहरूले आज सहकार्य गर्नुभयो, विपक्षमा बसेको कंग्रेसले पनि पारित गर्न खोज्दैछ अनि नागरिकलाई बाहिर भरम पार्दैछ। एमसीसी को 70 पृष्ठ लामो सम्झौता पत्र छ, त्यो सम्झौता पत्र प्रत्येक नेपालीले पढिदिन हुन अनुरोध गर्दछौ। त्यहाँ कहीँ कतै पनि यो देशको हितमा छैन। म त्यही भएर आग्रह गर्न चाहन्छु, एक नम्बरमा के लेखिएको छ भन्ने कुरा म तपाईलाई एउटा यहाँ जस्ताको तस्तै एमसीसी को तपाईलाई म सुनाउन चाहन्छु। यो विधेयकमा जस्ताको तस्तै लेखेको छ। यो विधेयकमा जस्ताको तस्तै के लेखेको छ भने कुनै पनि एमसीसीमा कार्यरत पूर्व कर्मचारी युवा कर्मचारीले यो नेपालको संविधान र नेपालको कानुन उल्लङ्घन गरे भने उनीहरूलाई नेपालको कानुनी कटघरामा उभ्याउन पाइँदैन, सरकार त्यसमा सहमत छ भनेर लेप्चे लगाएका छन्। यसको मतलब तपाईलाई स्वीकार्य छ? भोलि त्यो अमेरिकनले कुनै एउटा गाउँकी चेलीलाई बलात्कार गर्देला, अब त्यसलाई नेपाल प्रहरीले पक्रिन पाउँदैन भने पछाडि यस्तो राष्ट्रघाती 61 अर्बले यो देशको स्वामित्व बेच्छ भने हामीलाई स्वीकार्य छ? एमसीसी आज पनि श्रीलङ्काले पारित गरेको छैन। किन? एमसीसी त सिंहदरबार श्रीलङ्काले पनि पारित गर्न सक्थ्यो नि, इन्डोनेसियामा पारित गरेको छ, तर अमेरिकन आर्मी र उनीहरू के गर्छन्, लागु औषधसम्म बेच्छन्, त्यहाँका राष्ट्रपतिले गोली ठोक्या काण्ड छन्। अब अर्को कुरा रह्यो, अब कति रमाइलो एउटा सम्झौता छ त्यहाँभित्र। कुनै पनि एमसीसी र नेपाल सरकारको बीचको नेपालको कानुनको सम्झौता बाजियो रे, अब एमसीसी को सम्झौता लागू हुने रे, कानुनभन्दा एमसीसी को सम्झौता ठुलो हुने रे, नेपाली जनताले आर्जेको संविधान मान्ने नहुने रे। हामी यो हुन दिँदैनौँ। यो पराकाष्ठ र परजीवी हो। 61 अर्ब पैसा यदि चाहिन्छ भने खड्ग प्रसाद ओलीज्यू 5000 ज्ञानेन्द्र शाही दिन तयार छ। नेपालका 5-5 अरब होइन खरबमा पैसा उठ्छ। तिम्रो एमसीसीले केही पनि हुँदैन। आदरणीय विद्वान वर्गहरू हो, विकास हुन लाग्छ पैसा आउँछौ भने देखेका छौ, सडकको किनारामा माग्ने कहिल्यै पनि धनी हुँदैन, बरु मेहनत गरेर 1 रुपियाँ कमाउने परिश्रमी धनी हुन्छ।
मागेर देश विकास गर्छौ त्यो हामी खारेज गर्छौँ। हामी माग्नेका सन्तान होइनौँ, हामी माग्नेका सन्तान होइनौँ, वीर गोर्खालीका सन्तान हौ। हामी गौतम बुद्ध जस्ता विश्वका सबैभन्दा शान्तिपूर्णका शान्ति भएका अग्र एउटा भगवानका सन्तान हौ। हामी देवभूमिका सन्तान हौ, हामी भिखारी होइनौ। ए काङ्ग्रेस सभापतिज्यू, भिख माग्न मन लाग्छ भने वासिङटन डिसीमा तिमी जाऊ भिख माग, हामीलाई त यसरी एमसिसी ल्याउँदैछन्। एमसिसीको मुख्य उद्देश्य यो हो। अब अर्को मुख्य उद्देश्य भनेको के छ भने, अब उनीहरू के चाहन्छन् भने एमसिसी लगाएर नेपालका खानीहरूलाई बिस्तारै, जसरी इराकमा कब्जा गरे यिनीहरूले तेल खानीलाई, जसरी लिबियामा गद्दाफी मारिए, प्रचण्डज्यू गद्दाफी भन्नु होला, होसियार हुनुहोस्। नेपाली जनता त हामी माफ गरौँला, दाइ भाइ पर्छौ, केही नभए भने रगत त पर्छ। अमेरिकाले केही पनि छोड्दैन, तिम्रो आन्ध्रा भुरी काट्छ यदि तिमीले गर्नु। त्यही भएर होसियार प्रधानमन्त्रीज्यू, कति माया लागेको हो, उमेर पनि भइसक्यो, यो देशको लागि एकपटक काम गरेर तपाईँ बिदा हुनुहोस् न, हामी फुल मालाले स्वागत गर्छौँ। तपाईँ प्रधानमन्त्री ज्यानको कति माया रहेछ। भोलि गद्दाफीको जस्तो हालत हुन्छ। इराकको राष्ट्रपति सद्दाम हुसेनलाई ठाडै मार्यो अमेरिकाले। हिजो मात्रै इरानको जर्नेललाई गोली हानेर ड्रोन आक्रमण गरेर मारिँदाखेरि डोनाल्ड ट्रम्प वासिङटन डिसीमा नाचेका थिए, थाहा छ किन? Well done. अर्काको देशको मान्छे सेनाको जर्नल मारेर वेल डन गर्ने वास्तवको आतंककारी डोनाल्ड ट्रम्प हो। त्यस्ता मान्छे यो देशमा हामीलाई भित्र्याउनु छैन। बरु हामी परिश्रम गर्छौँ, सरकार त लागू गर, ज्ञानेन्द्र शाही लगायत जति पनि नेपालका जनता छौ श्रमदान गर भन्छ। एक महिना काम गर्न म तयार छु, कुटो कोदालो बोकेर सक्छौ, 6 महिना हामी गर्न तयार छौँ, तर विदेशीको अनुदान यस्ता यी विधेयक पारित गर्दैछन्। आज यो सरकारले हेर्न जरुरी छ, यी दलका नेताले हेर्न जरुरी छ, यो लाखौंको जनमानस यहाँ किन आयो त? मजाक गर्न आएको हो, यी गद्दारलाई लखेट्न आएको, होसियार हुनु होला। त्यही भएर आग्रह गर्न चाहन्छु पत्रकार साथीहरू हो, तपाईँ अब लेख्न पाउनुहुन्न, बोल्न पाउनुहुन्न। बोल्यो कि 15 लाख जरिवाना, 5 वर्ष जेल। कति आनन्द। कसैले एकजना मान्छे सडकको किनारमा बस्छ, तेरो खुट्टा भाँसिदिन्छु भन्छ, खुट्टा भाँसिदिन्छ। अब अदालतमा मुद्दा चल्छ, उसले तपाईँको जेल सजाय भोग्छ, 1 वर्ष जेल, 10,000 जरिवाना। तर त्यही कुरो यदि सामाजिक सञ्जालमा बिचरा तेरो खुट्टा भाँचिदिन्छु भनेर लेख्छ, लेख्यो भने 15 लाख जरिवाना, 5 वर्ष जेल। अब मान्छे के गर्छ होला? खुट्टा लेख्नुभन्दा खुट्टा भाँचिदिन्छ। यस्ता विकृतिका कानुन चाहिएनन्, सामाजिक सञ्जाल दर्ता गर्न चाहिएन। सुन्दाखेरि पनि कमेडी लाग्छ क्या, हाँसो लाग्छ मलाई। प्रधानमन्त्रीज्यू, हाम्रा सरकारका प्रवक्ताज्यू, कमेडी गर्नलाई भद्रगोल अहिले सकिगोनीका दाजुहरू छन्, त्यसलाई छोडिदिनुहोस्, कमेडी नगर्नुहोस्। त्यही भएर मेरो आग्रह के छ भने, एउटा त्यहाँ विधेयक लेखिएको छ, गाली गर्न कहीँ पनि पाइँदैन। मैले यहाँ मञ्चमा बसेर पनि गाली गर्न पाइँदैन, तपाईँले त्यहाँ बसेर पनि गाली गर्न पाइँदैन। आज पनि तपाईँले गाली गलौज गर्नुभयो भने नेपालको संविधान प्रयोग गरेर, कानुन प्रयोग गरेर राज्य र सरकारले जेल हाल्नका लागि प्रचलित कानुन छन्। तर त्यहाँ भनिएको छ जिस्क्याउने रे, होच्याउने भनेको छ, तर त्यसको व्याख्या गरिएको छैन। अब पछाडि हेलमेट लाउनु भएको दाइ हुनुहुन्छ, कति रातो हेलमेट उहाँ भने पनि अब उहाँलाई के लाग्छ, मलाई जिस्क्यायो भनिदिनुहुन्छ उहाँले। अब त्यति भनेको बापत हामी 15 लाख जरिवाना र 5 वर्ष जेल बस्नुपर्छ। यो स्वीकार्य छैन। सामाजिक सञ्जाल बाहिर भन्नुहुन्छ गोकुल बास्कोटाजी, फेसबुक, ट्विटर लगायतका विदेशी सञ्जालहरू नेपालमा दर्ता गर्नुपर्छ भन्नुपर्छ। म पनि ताली पड्काउँछु, वाह राम्रो कुरा हो, दर्ता गर्नुपर्छ। तर त्यो विधेयकको भित्र पढेको मैले कुनै पनि सामाजिक सञ्जाल सञ्चालन गर्ने व्यक्तिले दर्ता गराउनु पर्ने भनेको छ। व्यक्ति भनेको के हो? तपाईँको ट्विटर एकाउन्ट पनि दर्ता गर्ने, तपाईँको फेसबुक एकाउन्ट पनि दर्ता गर्ने। त्यो भएको हुँदाखेरि त्यहाँ के लेखिनु पर्थ्यो भने कुनै पनि सामाजिक सञ्जाल उत्पादन गर्ने कम्पनीले दर्ता गर्नुपर्नेछ भइदिया भए गोकुल बास्कोटालाई फुलको मालाले यहीँनिर म स्वागत गर्थेँ। यो झुट नबोला गोकुल बास्कोटाज्यू, झुट बोलिरहेका छन्।
भने पछाडि स्वतन्त्र बोल्न पाइँदैन, अब लेख्न पाइँदैन। अब एमसीसी लागू गर्छन्, त्यसका विरुद्धमा फेसबुकमा लेख्न पाइँदैन, लेख्यो कि ठोकिहाल्ने। यस्ता घटिया कानुन यो देशमा चाहिँदैन, चाहिँदैन। त्यही भएर आग्रह गर्न चाहन्छु, एमसीसी का विरुद्ध र सूचना प्रविधि विरुद्धको यो पहिलो आन्दोलन हो, यो टेलर हो। गद्दारलाई देशबाट निकालेर छाड्छौँ हामी। हात उठाउनु होला सबैले, छाड्छौँ। आजको यो आन्दोलनले यो सरकारले सोच्न बाध्य हुनुपर्छ। लाखौं जनता माइतीघर मण्डलामा तिमीले गरेका गलत कामको विरुद्धमा सरकार उठेका छन्। श्री 5 बडा महाराज धीराज श्री केपी शर्मा ओलीज्यू, आँखा देख्नुहुन्न भने चस्मा किनिदिन्छौँ हामी। हेर यो भिडलाई, जनता तिम्रो विरुद्धमा छन्, तपाईँले गरेको गलत कामको विरुद्धमा छन्। श्री 5 होइन श्री 9 ओली बडा महारानी धीराज राष्ट्रपति विद्या भण्डारीज्यू, हेर्नुहोस् जनता तपाईँको विरुद्धमा छन्। हामी नागरिक चुप्प लाएर बसेका छौँ, हामी आम नागरिक हो। यसको मतलब यो होइन कि हामी केही गर्न सक्दैनौँ भन्ने होइन। यदि आम नागरिकले चाह्यो भने तिम्रा सिंहदरबार र शीतल निवासमा श्वास फेर्न गाह्रो पारिदिन्छ। हामी जाँदा जाँदै भन्छौँ, हामी एमसीसी खारेज गर। आवाज उठ्नु पर्यो, आत्माको आवाज उठेन कृपया। एमसीसी खारेज गर, एमसीसी खारेज गर, सूचना प्रविधि विधेयक खारेज गर, देश बेच्न पाइँदैन, गद्दार शासक चाहिँदैन। नेपाली जनताको आवाज हो यो। यो पहिलो आन्दोलन हो। अब एमसीसी खारेज गरेनन् भने सडक आन्दोलन हुनेछ। तपाईँ साथ दिने कि नदिने हात उठाउनु। सडक आन्दोलन हुनेछ। अब